केही वाइसिएलका साथीहरूले चाहिँ त्यहाँ ड्राइभर खलासी युज गरेका रहेछन् कि।
अँ।
अब मलाई जसले हमला गर्यो त्यही टोली चाहिँ मलाई चाहिँ पुलिसले सेभ गरिहाल्यो। त्यहाँनिर म चाहिँ त्यहाँ एसपी कार्यालयमा म त्यहाँ भएँ भने त्यही टोलीले गएर ज्ञानेन्द्र शाहीमाथि चाहिँ हमला गरेर रहेछ, रडले ढुङ्गाले हान्ने है।
चितवनमा एउटा निहत्था युवामाथि, एउटा अभियन्तामाथि जुन खालको गुन्डागिरी शैलीमा चारैतर्फबाट सामान्य एउटा सवारी साधनभित्र बसिरहेको अवस्थामा चारैतिरबाट जुन खालको ढुङ्गामुढा प्रहार गरेर उहाँको हत्या गर्ने सम्मको षड्यन्त्र भयो, जुन खालको दृश्य देख्न पाइयो, त्यो अत्यन्तै लज्जास्पद छ, अत्यन्तै भर्सना योग्य छ।
नेतालाई खुसी बनाउनलाई कुट्यो भने नेता खुसी हुन्छ कि भनेर चाहिँ गरेको होला केही झोलेहरूले होइन।
र चितवनको राजनीतिमा यस्ता घटनाहरू घट्नु मलाई लाग्छ स्वयं अध्यक्ष प्रचण्डको लागि पनि राम्रो कुरा होइन। उहाँले पनि यो कुरा सोच्नुपर्छ, किनभने चितवनमा प्रचण्ड स्वयं आफैले चुनाव लडेको स्थान पनि हो र रेणु दाहाल चाहिँ मेयर हुनुहुन्छ, दुई तिहाई सरकार छ, कम्युनिस्टको सरकार छ। यो अवस्थामा चितवनमै बारम्बार यस्ता खालका घटनाहरू घट्नु र एउटा निहत्था युवामाथि चौतर्फी हमला हुनु, मैले त्यो भिडियो पनि हेरेँ, साह्रै दुःख लाग्यो।
सुरुमा त्यो कार्यक्रम बिथोलिसकेपछि एउटा नेपाल प्रहरी जुन जिल्ला प्रशासन कार्यालयले एउटा राम्रो समन्वयको भूमिका खेल्यो। अब आक्रमण हुन्छ भनेपछि कार्यक्रम चाहिँ गर्न नदिएर राम्रो गरेपछि हामी केही साथीहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा जाँदै थियौँ।
हजुर।
अनि त्यहाँ गए पछाडि चाहिँ म माथि चाहिँ ती साथीहरूले हमला गरे पहिला होइन।
सुरुमा के भयो त्यहाँ वास्तवमा?
सुरुमा म माथि हमला गरे
त्यहाँ सुरुवाती चरणदेखि भन्नु।
होइन। त्यो बाटोमा जाँदै थियौँ, बाटोमा जाँदाखेरि चाहिँ अब चाहिँ त्यहाँ बाइक रोकेर चाहिँ त्यहाँ हमला गर्ने त्यो भिडियो तपाईँहरू मार्फत पनि आइसक्यो होला सायद होइन, कसरी आएको थियो भनेर।
हजुर। एकदमै।
अनि त्यहाँ केही वाइसिएलका साथीहरूले चाहिँ त्यहाँ ड्राइभर खलासी युज गरेका रहेछन् कि।
अँ।
अब मलाई जसले हमला गर्यो त्यही टोली चाहिँ मलाई चाहिँ पुलिसले सेभ गरिहाल्यो। त्यहाँनिर म चाहिँ त्यहाँ एसपी कार्यालयमा म त्यहाँ भएँ भने त्यही टोलीले गएर ज्ञानेन्द्र शाहीमाथि चाहिँ हमला गरेर रहेछ, रडले ढुङ्गाले हान्ने है। एकजना त्यही मध्येका एकजना चाहिँ नेपाल प्रहरीले हिजै पक्राउ गरिसकेको छ, तर उसलाई छोड्ने चाहिँ आशंका पनि छ।
पक्राउ गरिसक्यो।
किन भन्दा त्यही मान्छेलाई समातेर चाहिँ कारवाही गर्यो भने चाहिँ त्यो अरू अरू अपराधीहरू, अपराधी नै भन्नुपर्छ, एउटा लोकतान्त्रिक गणतन्त्रमा चाहिँ एउटा चाहिँ स्वतन्त्रपूर्वक बोल्न पनि नपाउनु भनेको चाहिँ यो एकदम निन्दनीय कार्य हो। यसको लागि सम्बन्धित पक्ष नेपाल प्रहरी र सम्बन्धित पार्टीका मान्छेले उहाँहरू विरुद्ध तुरुन्त कारवाही गर्नु पर्यो, होइन भने हाम्रो पार्टीको नीति हो भनेर चाहिँ सार्वजनिक गर्नुपर्छ
अनि अनि स्पष्ट भन्नुभयो तपाईँले, स्पष्ट रूपमा वाइसिएल संलग्न छ भनेर को को देख्नुभयो, कसरी थाहा पाउनुभयो तपाईँले?
होइन। त्यो त अब मैले चिन्ने साथीहरू नै हो जसले मलाई आक्रमण गरे, त्यो त मसँगै भएका साथीहरू, तर मलाई चिन्ने साथीहरूले चाहिँ मलाई आक्रमण गरेनन्, उहाँहरू चाहिँ पछाडि गइहालेर अरू नचिन्ने मान्छेहरू चाहिँ आए।
अँ।
त्यो मध्येका एकजना मैले त्यो भिडियोमा पनि पछि हेरेँ, म काठमाडौँ आइपुगेपछि चाहिँ मलाई आक्रमण गर्ने र ज्ञानेन्द्रलाई त्यो ढुङ्गाले हान्ने, त्यहाँनिर रडले हान्ने टोली चाहिँ एउटै रहेछ। अनि मैले चाहिँ त्यही टोली चाहिँ मलाई हानिसकेपछि उतापट्टि मलाई रिस पुग्न नसकेपछि उतापट्टि गएर चाहिँ ज्ञानेन्द्रजीलाई चाहिँ बढी हमला भएको छ होइन। त्यो नेपाल प्रहरीलाई पनि थाहा छ र सम्बन्धित पार्टी कमिटीका साथीहरूलाई मैले खबर गरिसकेको छु होइन। उहाँहरूले आफ्नो चाहिँ के निर्देशन हो भन्नु पऱ्यो होइन, होइन भने उहाँहरूलाई कारवाही गर्नु पऱ्यो। यो चाहिँ ममाथिको प्रहार होइन कि समग्र बहिर्गमित जनमुक्ति सेनामाथिको प्रहार हो। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ।
यो कुटपिटको उद्देश्य चाहिँ कस्तो पाउनुभयो तपाईँले?
यसको चाहिँ समयमा मूल्याङ्कन हुन्छ। हजुर,
कुटपिट कुन उद्देश्यले गरिएको रहेछ, के पाउनुभयो तपाईँले?
कुटपिट चाहिँ अब 3-4 दिन अगाडिदेखि चाहिँ ज्ञानेन्द्रजी र मैले चाहिँ त्यो सभालाई सम्बोधन गर्ने भन्ने चाहिँ त्यहाँनिर माइकिङ भएको रहेछ। त्यो सभा चाहिँ गर्न नदिनेसम्मको चाहिँ उहाँहरूको प्लान थियो रहेछ। कुटपिटको तहमा चाहिँ जानुहुन्छ भन्ने चाहिँ त्यहाँ कसैलाई पनि लागेको थिएन। सायद त्यो चाहिँ उहाँहरूको जिल्ला पार्टीको र कुनै पनि नेतृत्वको आदेशले त्यो भएको भन्ने चाहिँ मलाई लाग्दैन। त्यहाँ चाहिँ अब नेतालाई खुसी बनाउनलाई कुट्यो भने नेता खुसी हुन्छ कि भनेर चाहिँ गरेको होला केही झोलेहरूले होइन। त्यस्ता झोलेहरू विरुद्ध मैले भने नि, यदि के भन्नु पऱ्यो पार्टीको निर्देशन हो भनेर भन्नु पऱ्यो होइन, त्यो ढङ्गले हामी पनि त्यो अनुसारले हाम्रो कार्यक्रमहरू अगाडि बढाउँछौँ। होइन भने त्यस्ता उप चाहिँ नेपाल प्रहरीले कारवाही गर्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। र एकजना मान्छे पक्रिसकेको अवस्था छ, त्यो मान्छे नछोडोस् र त्यसलाई समातेर अन्य कारवाही गर्नुपर्छ। र यो ज्यान मुद्दाको विषयमा चाहिँ अलि नेपाल प्रहरी, राष्ट्रिय मानव अधिकार आयोग र अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसलाई गम्भीर रूपमा ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। किन भन्दा लोकतन्त्रमा चाहिँ एउटा मान्छेले बोल्न पाउँदैन, एउटा मान्छेले स्वतन्त्र कार्यक्रम सञ्चालन गर्न पाउँदैन भने यो लोकतन्त्र हामीले कस्तो लोकतन्त्र ल्याएछौँ भन्ने कुरा हो। यसमा चाहिँ यो लोकतन्त्र होइन कि यो चाहिँ गुन्डाराज, यो हामी गुन्डाराजको विरुद्धमा हो। चाहे जुनसुकै पार्टीले गरोस्, यो गुन्डाराज चाहिँ चाहिँदैन। हिजो चाहिँ पञ्चायतमा चाहिँ त्यही ढङ्गले चाहिँ एउटा चाहिँ गुन्डा शैलीमा चाहिँ मान्छे हान्ने परम्परा थियो, आज त्यही परम्परा चाहिँ दोहोरिएको छ। यस्तो परम्परालाई देशलाई अगाडि लाँदैन, यो चाहिँ एकदम निन्दनीय कार्य हो होइन।
अब जस्तो नेपालको लागि नेपाली अभियानले राष्ट्रिय मानवाधिकार जाने लगायत 4 बजे माइतीघर मण्डलामा सम्पूर्ण नागरिकहरूलाई एकबद्धताको लागि आन्दोलन कार्यक्रम घोषणा गरिसकेको छ आज मात्रै भने बहिर्गमित जनमुक्ति सेनाको तर्फबाट तपाईँहरूले त्यस्तो केही तयारी गर्नुभएको छ?
हामीले केही तयारी गरेको छैन। हामीले सम्बन्धित पक्षलाई मैले चाहिँ फोन गरेर जानकारी गराइसकेको छु। यसमा हाम्रो सङ्गठनको चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ होइन। यो चाहिँ ममाथि हमला भएको होइन, यो समग्र चाहिँ बहिर्गमित जनमुक्ति सेनामाथि जुन एउटा चाहिँ हामी न्यायको लडाइँ लडिरहेका छौँ। अब त्यो ढङ्गले चाहिँ हामी फेरि उहाँहरू जस्तो चाहिँ ढुङ्गा मुढा गर्ने रडैले हान्ने चाहिँ होइन, हामी कानुनी उपचारमा जान्छौँ र मानवाधिकार आयोग लगायत अन्तर्राष्ट्रिय निकाय समक्ष चाहिँ हामीले जानकारी चाहिँ गराउँछौँ। हाम्रो ज्ञापन पत्रहरू चाहिँ हामी त्यहाँ बुझाउँछौँ। हेरौँ अब आशा गरौँ उहाँहरूले कस्तो खालको चाहिँ छानबिन गर्नुहुन्छ र कारवाही गर्नुहुन्छ, त्यो चाहिँ हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ।
सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई चाहिँ यस्ता खालका तत्त्वहरूले चाहिँ गतिविधि गर्दाखेरि यो परिवर्तनै धरापमा पार्ने गरी, यो लोकतान्त्रिक गणतन्त्र नै धरापमा पार्ने गरी यसको विरुद्धमा चाहिँ लागेका व्यक्तिहरू जुन एउटा चाहिँ नेपाली जनताले बोल्नसम्म नदिने यदि सरकारको रणनीति होइन, यो लोकतान्त्रिक गणतन्त्र वास्तवमै यो सरकारले संस्थागत गर्न चाहन्छ भने चाहिँ यस्ता गतिविधि रोक्नुपर्छ र यस्ता मान्छेहरूलाई कारवाही गरेर आगामी दिनमा शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति चाहिँ नेपाली जनताले गर्न पाउनुपर्छ भन्ने। हस्, धन्यवाद।
र उहाँलाई पनि केही कुरा बोलिदिनु अनुरोध गर्छु। मैले भर्खरै ज्ञानेन्द्र शाही जीलाई भेटेर आएँ र 10 मिनट जति डाक्टर साहबसँगै उहाँसँग भलाकुसारी पनि गरेँ। उहाँ अत्यन्तै चोटै चोट लिएर अस्पतालको शैयामा लडिरहनु भएको छ र पहिलो कुरा त म ज्ञानेन्द्र शाहीजीको स्वास्थ्य लाभको कामना गर्छु। चाँडोभन्दा चाँडो उहाँ चाहिँ स्वस्थ हुनुहोस्, मैले यही कामना गर्नु पनि आएको थिएँ र म अहिले पनि तपाईँहरूको बिचमा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। दोस्रो, चितवनमा एउटा निहत्था युवामाथि, एउटा अभियन्तामाथि जुन खालको गुन्डागिरी शैलीमा चारैतर्फबाट सामान्य एउटा सवारी साधनभित्र बसिरहेको अवस्थामा चारैतिरबाट जुन खालको ढुङ्गामुढा प्रहार गरेर उहाँको हत्या गर्ने सम्मको षड्यन्त्र भयो, जुन खालको दृश्य देख्न पाइयो, त्यो अत्यन्तै लज्जास्पद छ, अत्यन्तै भर्सना योग्य छ र अत्यन्तै खेदजनक छ भन्न चाहन्छु। र त्यस्ता खालका प्रवृत्तिहरूलाई हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ। सत्ताको आडमा, एउटा सत्ताको चाहिने बलमा र दुई तिहाई सरकारको बलमा यदि कसैले एउटा निहत्था नागरिकमाथि अथवा एउटा अभियान चलाएर हिँडिरहेको युवामाथि यदि सत्ताको आडमा कसैले त्यो गर्ने उसले दुष्प्रयास गरेको हो भनेदेखि मलाई लाग्छ ती र तिनीहरू चाँडै पत्ता साफ हुनेछन्। अर्को कुरा म भन्न चाहन्छु, ज्ञानेन्द्र शाहीको कार्यशैली, उहाँको बोल्ने शैली, उहाँले चिजहरू राख्ने शैलीमा मेरा हजारौँ असहमतिहरू छन्, त्यो तपाईँहरूलाई पनि थाहा छ। मैले भन्दै आइरहेको कुरा हो, तपाईँहरूसँग पनि मैले पटक पटक भन्दै आएको कुरा हो। हामी पनि यो देशको विकास चाहन्छौँ, यो राष्ट्र समुन्नत होस् भन्ने चाहन्छौँ, यो राष्ट्रको गरिबी अन्त्य होस्, भ्रष्टाचारको अन्त्य होस् भन्ने हामी पनि चाहन्छौँ, ज्ञानेन्द्रजी पनि चाहनुहुन्छ। फरक यति हो, हामी एउटा व्यवस्थापकीय दृष्टिकोणको आधारमा अथवा चिजलाई कसरी हेर्ने बुझ्ने भन्ने दृष्टिकोणमा उहाँ र मेरा केही वैचारिक मतहरू फरक छन्, कार्यशैलीहरू फरक छन्, तर कसैले चाहिँ फरक ढङ्गले आफ्ना कुराहरू राख्यो भन्दैमा उसलाई चाहिँ भाला रोप्न खोज्ने, उसलाई चाहिँ मार्न खोज्ने, उसलाई चाहिँ रगतमा चाहिँ लतपताउन खोज्ने, यो चाहिँ एउटा घोर भर्सना योग्य काम हो यो। र म के भन्न चाहन्छु भने यो चाहिँ पोलिटिकल्ली यदि कसैले गरेको हो भने पनि, यस्तो काम पोलिटिकल्ली कसैले गरेको हो भने पनि यो इन्करेक्ट हो। र चितवनको राजनीतिमा यस्ता घटनाहरू घट्नु मलाई लाग्छ स्वयं अध्यक्ष प्रचण्डको लागि पनि राम्रो कुरा होइन। उहाँले पनि यो कुरा सोच्नुपर्छ, किनभने चितवनमा प्रचण्ड स्वयं आफैले चुनाव लडेको स्थान पनि हो र रेणु दाहाल चाहिँ मेयर हुनुहुन्छ, दुई तिहाई सरकार छ, कम्युनिस्टको सरकार छ। यो अवस्थामा चितवनमै बारम्बार यस्ता खालका घटनाहरू घट्नु र एउटा निहत्ता युवामाथि चौतर्फी हमला हुनु, मैले त्यो भिडियो पनि हेरेँ, साह्रै दुःख लाग्यो, अत्यन्त निन्दनीय छ। र यो घटनामा मैले सरासर चाहिँ कुनै एउटा कुनै व्यक्तिको संलग्नता छ भनेर म भन्न चाहन्न। जस्तो मिडियामा आइरहेको छ, रेणुजीको कुरा आइरहेछ, अन्य केही व्यक्तिहरूको कुरा आइरहेछ, म त्यसरी इन्डिकेट गर्न चाहन्न। घटनाको सत्य तथ्य छानबिन होस्, त्यो घटनामा को संलग्न छन् ती संलग्न भएकाहरूलाई हदैसम्म कारवाही होस्, म त्यही भन्न चाहन्छु।
कारवाही होस् भन्ने तर आक्रमण गर्ने भनेर उहाँहरूले भन्नुभयो, तपाईँहरूलाई के भन्नु?
होइन, आक्रमणहरू त अब कसले कतिखेर कुन अवस्थामा कुन मेन्टालिटीले लिएर गर्छ भन्ने कुरा त्यो उनीहरूको कुरा भयो। तर हामीले के भने अहिले कम्तीमा हामी तपाईँ सबैको माझमा हामीले भर्सना गर्न आइरहेका छौँ। र म के लाग्छ भने सम्पूर्ण राजनीतिक शक्तिले होइन, सम्पूर्ण राजनीतिक शक्ति, त्यो कम्युनिस्ट हो कि अथवा राजतन्त्र प्रेमी हो कि अथवा काङ्ग्रेस हो कि अथवा जुनसुकै राजनीतिक शक्ति होस्, यस्ता खालका भौतिक हमलाको हामी खुलेर आलोचना गर्नुपर्छ, खुलेर विरोध गर्नुपर्छ। यस्ता खालको भौतिक हमलालाई हामीले चाहिँ अस्वीकार्य गर्नुपर्छ।
तपाईँहरू।